यहाँहरू सम्पूर्णमा नमस्कार। सदाझैँ आज पनि म शिक्षक सेवा आयोगबाट लिने परीक्षाको तयारीका सम्बन्धमा नेपालको संविधान अन्तर्गत मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षा सम्बन्धी संविधानमा के छ त व्यवस्था भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। नेपालमा विक्रम सम्वत 2004 सालदेखि संविधानको व्यवस्था हुँदै आएको भए तापनि वर्तमान नेपालको संविधान 2072 साल असोज 3 गते जारी भयो। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। विक्रम सम्वत 2072 साल असोज 3 गते जारी संविधानमा भएका मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू यस प्रकार रहेका छन्। संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ। म यस सन्दर्भमा छलफल गर्न गइरहेको छु। मौलिक हक धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। यिनीहरूको संक्षिप्त रूपमा के छ त भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक सम्बन्धी व्यवस्था गरिएको छ। यसमा भनिएको छ, प्रत्येक नागरिक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी धारा 17 मा के छ त भन्ने सन्दर्भमा स्वतन्त्रताको हक, विचार र अभिव्यक्ति, बिना हात हतियार शान्तिपूर्वक भेला हुने, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी धारा 18 मा समानताको हक, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनेर उल्लेख गरेको छ। त्यसै गरी धारा 19 सञ्चारको हक, कानुन बमोजिम बाहेक कुनै छापा, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भनेर उल्लेख गरिएको छ। त्यसै गरी धारा 20 मा न्याय सम्बन्धी हक, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्नेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी धारा 21 मा अपराध पीडितको हक, अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने र कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। त्यसै गरी धारा 22 मा लेखिएको छ, यातना विरुद्धको हक, पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसै गरी धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसै गरी धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय र शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। संविधानको धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभावजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसैगरी धारा 25 मा के रहेको छ त? धारा 25 मा सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछ। त्यसैगरी धारा 26 मा उल्लेख गरिएको छ धार्मिक स्वतन्त्रताको हक। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिले आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर उल्लेख गरिएको छ। धारा 27 मा के छ त भन्ने सन्दर्भमा सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने व्यवस्था गरिएको छ। त्यसो भए धारा 28 मा के छ? धारा 28 मा लेखिएको छ गोपनीयताको हक। कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भन्ने उल्लेख गरिएको छ। त्यसो भए धारा 29 मा के छ? शोषण विरुद्धको हक हुनेछ। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। त्यसैगरी धारा 30 मा लेखिएको छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसो हो भने धारा 31 मा के छ भन्ने सन्दर्भमा धारा 31 मा शिक्षा सम्बन्धी हक हुनेछ। शिक्षा सम्बन्धी हकका विषयमा म विस्तृत रूपमा छलफल गर्न गइरहेको छु। यसमा भनिएको छ, एकमा भनिएको छ प्रत्येक नागरिकलाई के हक हुनेछ? आधारभूत शिक्षामा पहुँचको हक हुनेछ प्रत्येक नागरिकलाई। त्यसैगरी 2 नम्बर बुँदामा भनिएको छ, प्रत्येक 2 नम्बरमा भनिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ। त्यसैगरी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकका लागि साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुने व्यवस्था गरिएको छ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हकको व्यवस्था गरिएको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने व्यवस्था गरिएको छ। त्यसैगरी अब म धारा 32 मा छलफल गर्न गइरहेको छु। धारा 32 मा भनिएको छ भाषा तथा संस्कृतिको हक, मौलिक हक अन्तर्गत। यसमा भनिएको छ प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने, आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी धारा 33 मा लेखिएको छ रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 34 मा लेखिएको छ श्रमको हक। प्रत्येक श्रमिकलाई उचित श्रमको अभ्यासको हक, उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक, कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 35 मा लेखिएको छ स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। धारा 36 मा व्यवस्था गरिएको छ खाद्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी र कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 37 मा लेखिएको छ आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। धारा 38 मा लेखिएको छ महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। धारा 39 मा लेखिएको छ बालबालिकाको हक। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण, जन्मदर्ताको हक, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक, बाल अनुकूल न्यायको हक, असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुने छ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी धारा 40 मा लेखिएको छ दलितको हक। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिनेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी धारा 41 मा लेखिएको छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। त्यसैगरी धारा 42 मा लेखिएको छ सामाजिक न्यायको हक। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 43 मा लेखिएको छ सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफैले गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरिएको छ। धारा 44 मा लेखिएको छ उपभोक्ताको हक। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। त्यसैगरी धारा 45 मा छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 46 मा लेखिएको छ संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ भन्ने व्यवस्था धारा 46 मा गरिएको छ। त्यसै गरी यी भए मौलिक हक सम्बन्धी व्यवस्था। धारा 47 मा के छ त भन्ने सन्दर्भमा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरिएको छ। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसो भए धारा 48 मा के छ त? नागरिकका कर्तव्य राष्ट्रप्रति कर्तव्यमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भन्ने व्यवस्था गरिएको छ। त्यसो हो भने भाग 4 मा के लेखिएको छ भन्ने सन्दर्भमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत राज्यका धारा 50 मा राज्यको निर्देशक सिद्धान्तहरूका बारेमा उल्लेख गरिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू के रहेका छन् भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। धारा 50 को उपधारा 1 मा निम्न अनुसारको व्यवस्था गरिएको छ।
नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने व्यवस्था अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसो हो भने उपधारा 2 मा के छ त? धारा 50 को उपधारा 2 मा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा, सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसो हो भने धारा 50 को उपधारा 3 मा के व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। यसमा उल्लेख गरिएको छ, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको उद्देश्य हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी धारा 50 को उपधारा 4 मा के व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। यसमा लेखिएको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भन्ने व्यवस्था गरिएको छ। एवं रीतिले संविधानका अन्य विभिन्न स्थानमा शिक्षा सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ। यसै सन्दर्भमा म नेपालको संविधान 72 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड गर्दा शिक्षा सम्बन्धी अधिकार क्षेत्र देहाय बमोजिम बाँडफाँड गरेको छ भन्ने सन्दर्भमा संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। राज्यको संरचना सङ्घको अधिकार क्षेत्रभित्र शिक्षामा के रहेको छ भन्ने सन्दर्भमा यो अनुसूची 5 मा उल्लेख गरिएको छ। र सङ्घको अधिकार क्षेत्रको अनुसूची 5 मा शिक्षा सम्बन्धी अधिकार क्षेत्र केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय उल्लेख गरिएको छ। त्यसैगरी प्रदेशको अधिकार क्षेत्र अनुसूची 6 मा छ र अनुसूची 6 मा प्रदेशको अधिकार क्षेत्रभित्र शिक्षा सम्बन्धी अधिकार के उल्लेख गरिएको छ भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। यसमा लेखिएको छ, भनिएको छ, यसमा उल्लेख गरिएको छ, यसमा लेखिएको छ, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय प्रदेशको अधिकार क्षेत्रभित्र रहेको छ। त्यसैगरी स्थानीय तहको अधिकार क्षेत्रभित्र के रहेको छ भन्ने सन्दर्भमा यो अनुसूची 8 मा उल्लेख गरिएको छ, स्थानीय तहको अधिकार क्षेत्रभित्र आधारभूत र माध्यमिक शिक्षा रहेका छन्। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको सादा अधिकार क्षेत्रभित्र के रहेको छ भन्ने सन्दर्भमा यो अनुसूची 9 मा रहेको छ। यस अन्तर्गत शिक्षा, खेलकुद र पत्र पत्रिका रहेका छन्। त्यसैगरी अब म नेपालको संविधान 2072 मा जुन जारी भयो यसका सन्दर्भमा केही नमुना वस्तुगत प्रश्न उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भन्ने उल्लेख गरिएको छ। एमा रहेको छ प्राथमिक तह, त्यसैगरी बीमा रहेको छ आधारभूत तह र त्यसैगरी सीमा रहेको छ माध्यमिक तह र डीमा रहेको छ उच्च शिक्षा। तपाईले ठिक लगाइसक्नुभयो होला, छानिसक्नुभयो होला। यसको सही जवाफ रहेको छ सी, माध्यमिक तहसम्म। त्यसैगरी शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 अनुसार कसको अधिकार क्षेत्रभित्र पर्दछ? एमा रहेको छ सङ्घ, बीमा रहेको छ प्रदेश, त्यसैगरी सीमा रहेको छ स्थानीय र डीमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार। यो सङ्घको अधिकार हो कि प्रदेशको अधिकार हो कि स्थानीयको अधिकार हो कि त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार हो? तपाईले छानिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ डी, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र शिक्षा, खेलकुद र पत्रपत्रिका पर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, वर्तमान संविधानको धारा 31 मा के सम्बन्धी व्यवस्था गरिएको छ? एमा रहेको छ भाषा तथा संस्कृति सम्बन्धी हक, त्यसैगरी बीमा रहेको छ शिक्षा सम्बन्धी हक, त्यसैगरी सीमा रहेको छ बालबालिका सम्बन्धी हक र डीमा रहेको छ महिला सम्बन्धी हक। चारवटा अप्सन दिएका छन्। यो अप्सन मध्ये सही जवाफ रहेको छ बीमा शिक्षा सम्बन्धी हक। त्यसैगरी अर्को प्रश्न रहेको छ, राज्यका निर्देशक सिद्धान्तका उद्देश्यहरूमा तल दिएका मध्ये कुन कुन पर्दछन्? एमा राजनीतिक पर्दछ, त्यसैगरी बीमा सामाजिक र सांस्कृतिक पर्दछ, त्यसैगरी सीमा आर्थिक र अन्तर्राष्ट्रिय पर्दछ, त्यसैगरी डीमा माथिका सबै पर्दछन्। यसको सही जवाफ रहेको छ डी, माथिका सबै पर्दछन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा जारी भएको, जुन नेपालको संविधान 2072 का अनुसार आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार क्षेत्रभित्र रहेको छ? एमा रहेको छ सङ्घ, त्यसैगरी बीमा रहेको छ प्रदेश, सीमा रहेको छ स्थानीय र डीमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार क्षेत्रभित्र। यसको सही जवाफ रहेको छ, तपाईले अनुमान गरिसक्नुभयो, यसको सही जवाफ रहेको छ सी, स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ।
शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू kitabisansar.com मा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल KHILANATHDHAMALA 1, Khilnath Dhamala 1 like, comment, subscribe, share गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।